धेरै कुराहरू आए। एउटा हाम्रो आदर्श पुरुष, साबिक पिपले गाविसको गाविस अध्यक्ष, साथै उहाँकै कार्यकालमा उत्कृष्ट काम गरेको बापत चितवनका केही गाविसहरूलाई नमुना दिने क्रममा नमुना गाविस बनाउन सफल आदरणीय व्यक्तित्व गोपाल दाई हामी माझ नभएको आज 25 वर्ष पुरा भयो। हामी उहाँ अध्यक्ष हुँदै गर्दा हामी भर्खर भर्खर कलेजमा नेपाल विद्यार्थी सङ्घको राजनीति गर्थ्यौँ। त्यति बेलाको तत्कालीन पार्टीहरू भनेको कङ्ग्रेस, एमाले, हामी तीमाथि हामी विद्यार्थी नेताहरू। हामीले कुनै कमी कमजोरी भयो भने हामी त्यति बेला विद्यार्थी जुन एउटा युवा अवस्थामा विरोध गर्नुपर्छ भन्ने एउटा चाहिँ स्कुलिङबाट हामी विरोधको कुराहरू खोज्थ्यौँ। तर हामीले कहिले पनि गोपाल दाईको कार्यकालमा त्यो भेटेनौँ। गोपाल दाई एउटा सच्चा जनसेवक हुनुहुन्थ्यो। उहाँ जनताको काम गर्दा गर्दै आफू चाहिँ के अरे चाहिँ यो दुर्घटनामा परेर चाहिँ मृत्यु भएको कुरा यहाँ अवगत भइसकेको छ। यदि म गोपाल दाईलाई साँच्ची नै हामीले सम्झिने हो भने उहाँले गर्नुभएका काम, उहाँले गरेको कुराहरू अहिलेका जनप्रतिनिधिहरूले फलो गर्नुभएमा उहाँप्रति चाहिँ सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मैले ठानेको छु। त्यसले गर्दाखेरि गोपाल दाईप्रति फेरि पनि भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै म मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी।